इन्डस्ट्रीसित जोडेर यहाँ बस्न नचाहने मान्छे किन भन्दाखेरि प्लस टू गर्नु बित्तिकै उसले जब पनि पाउँदैन। जब मार्केटमा तपाईँको 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ जब खोज्छ, 50,000 मान्छेलाई हामीले जब दिन सक्दैनौँ। र यसपटक शिक्षा र स्वास्थ्यमा वास्तविक यो लाउनै नहुने, पहिले लागेको पनि यो जुन कर छ यो 3% यो चाहिँ समानता शुल्क भनेर खाएको, बसेको, हिँडेको, बिरामीको अपरेसन गरेको पनि राज्यले लिनुहुन्छ। मेडिकल कलेजमै हामीले भनौँ कि यहाँ विदेशबाट धेरै आउँछ पढ्न, एउटा मेडिकल कलेजका विद्यार्थी त 1 करोड हामी लिन सक्यो, 1.5 करोड लिन सक्यो भने हामीले मेडिकलको एउटा हब बनाऊँ, टेक्नोलोजीको हब बनाऊँ नेपालमा, अझै यो चाहिँ एआईको हब बनाऊँ भन्दाखेरि यसरी नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सोचमा हामी जान सकेर इन्भेस्ट गर्नु जरुरी छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
म 46 वर्ष शिक्षामा बिताएँ, झनै झनै चाहिँ 26जना चाहिँ शिक्षा मन्त्रीहरू चेन्ज भएछ। र म पब्लिक स्कुलमा पढेर तर म प्राइभेट स्कुलको एउटा लिडर भएर मैले काम गर्ने अवसर पाएँ। मलाई लाग्छ कि शिक्षा नै देशको भनौँ कि चौतर्फी विकास शिक्षामा जोड नदिकन हुँदैन। राज्यले सबभन्दा पहिले शिक्षामा लगानी पनि गर्नुपर्छ र मलाई लाग्छ शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ। म आफै चाहिँ 10 वर्ष शिक्षा स्वास्थ्य समितिमै बसेर काम गरेँ। धेरै नीतिहरू बनाउन खोजियो तर नीति बन्नु ऐन बन्न सकेन। 2028 सालको ऐन छ। सबभन्दा पहिले हामीले अब यो एकदम स्थायी सरकार, ठुलो सरकार, एउटा झनै झनै 2/3 मेजोरिटीको सरकार छ। शिक्षामा 3वटा ऐन बनाउनु पर्यो, एउटा विद्यालय तहको ऐन, एउटा टेक्निकल भोकेसनलको ऐन, एउटा चाहिँ हायर एजुकेसनको ऐन बनाउनु पर्छ। यो ऐन आइसकेपछि अहिले भनौँ जे जस्तो यहाँ चाहिँ दुविधाहरू प्राइभेट सेक्टरको विषयमा पनि हामी धेरै कुराहरू गर्छौँ। म त अहिले शिक्षा छोडेर म नबोलौँ किनभने 15-20 वर्ष भइसक्यो म त ऊर्जामा, अर्को कृषिमा, सम्भावना भएको ठाउँहरूमा म त्यतापट्टि लागेको छु। म शिक्षामा चाहिँ अब कमै बोलौँ, धेरै नबोलौँ जस्तो लाग्छ, तर शिक्षामा प्रायोरिटी नदिई केही पनि हुँदैन। हेर्नुहोस्, म त अहिले कृषक भएर देशको उन्नतिको लागि हुम्ला, जुम्ला, डोल्पा, बोझदेखि धेरै ठाउँमा चाहिँ एउटा कमर्सियलाइज फार्मिङहरू गर्न खोजेको छु। र वास्तविक शिक्षामा हामीले 10% लगानी गऱ्यौँ, यस वर्ष पनि 10-11% लगानी गरेको छौँ। पब्लिक र प्राइभेटले लगानी गर्नै पर्छ। यो माइन्डसेट चेन्ज हुन जरुरी छ, किनभने यो विश्व नै अहिले के भने सबै सरकारले गरेर सम्भव छैन। म त भन्छु शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यको यो मौलिक अधिकार भएको हुँदाखेरि सबभन्दा ठुलो कुरो लगानी गर्नुपर्छ। अहिले हेर्ने हो भने पनि जम्मै 23 खरबको बजेटमा 60% हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ चालु खर्च, ऋण भुक्तानीलाई 20 चाहिँ खरब, अर्को चाहिँ 20% चाहिँ हामीले केलाई गऱ्यौँ भन्दाखेरि चाहिँ पुँजीगत खर्चलाई गर्छौँ। अब जसमा चाहिँ शिक्षाको बजेट भने हेर्ने हो भने यस वर्षको बजेट 10%मा पनि चालु खर्चमा 90 पोइन्ट समथिङ हामीले खर्च गरेका छौँ, पुँजीगत खर्चमा चाहिँ हामीले 7.7% खर्च गरेका छौँ। पुग्दैन। हिजो भर्खरै म एउटा सार्वजनिक स्कुलमा गएको, झन्डै झन्डै 27-28 हजार चाहिँ सार्वजनिक स्कुल छ, तर 10,000 भन्दा बढी स्कुलमा 100जना पनि विद्यार्थी छैन, 50% स्कुलमा विद्यार्थीहरू छैन। यति क्यापिटल कस्ट हाई भयो, यति अझै पनि हामीले हजारौँ चाहिँ शिक्षकहरू दरबन्दी दिन सकेको छैनौँ। हेर्नुहोस्, अब हामीले के गर्नुपर्छ भन्दाखेरि पब्लिकलाई पनि स्ट्रेन्थेन गर्ने, प्राइभेटलाई पनि रेगुलेट गरेर अगाडि जानु जरुरी छ। अहिले जिडिपीको 5% चाहिँ वास्तविक भने प्राइभेट सेक्टरको कन्ट्रिब्युसन छ। हायर एजुकेसनमा हेर्ने भने पब्लिक स्कुलै छैन। युनिभर्सिटी हेर्ने भने त्रिभुवन युनिभर्सिटीको 1600 चाहिँ क्याम्पसहरू छ, आफ्नो आङ्गिक क्याम्पस भनेको असाध्यै कम छ। खालि एफिलिएसन दिने कुरा भयो भन्दाखेरि नेपाल जस्तो सुन्दर ठाउँ, यो बुझ्नु जरुरी छ, नीति बनाउने मान्छेले बुझ्नु जरुरी छ। एउटा धेरै शिक्षामा पैसा छ। हेर्नुहोस्, संसारभरि हेर्ने भने अस्ट्रेलिया, अमेरिका, क्यानाडा, इन्डिया हुँदाहुँदै दुबई हेर्नुहोस्, नलेज भिलेज, एजुकेसन भिलेज भनेर संसारभरिको मान्छे त्यहाँ ल्याएको छ। स्कुल लेभलमा हामीले के गर्ने हो भने त हायर युनिभर्सिटी लेभलमा चाहिँ एउटा यस्तो सुन्दर देशमा हामीले चाहिँ नीति राम्रो बनाएर इन्टरनेसनल लेभलको प्रोग्रामहरू चलाउन सक्यो भने असाध्यै धेरै राम्रो हुनसक्छ। पब्लिकलाई पनि लगानी पुगेन, स्ट्रेन्थेन गर्नु पर्यो, मर्जर गर्नु पर्यो, बिग स्कुल बनाउनु पर्यो, त्यहाँ चाहिँ धेरै कुराहरू गर्नु बाँकी छ हेर्नुहोस्। किनभने अब यो जम्मा 100 जना 150 जना भएको ठाउँमा चाहिँ राज्यले लगानी गर्दाखेरि भयङ्कर ठुलो चाहिँ राज्यको खेर गएको छ। अझ जुन किसिमको क्वालिटी आउनुपर्ने आएको छैन, त्यही भएर नहुने मान्छे पनि प्राइभेट सेक्टरमा आएको छ। र यसपटक शिक्षा र स्वास्थ्यमा वास्तविक यो लाउनै नहुने, पहिले लागेको पनि यो जुन कर छ यो 3% यो चाहिँ समानता शुल्क भनेर खाएको, बसेको, हिँडेको, बिरामीको अपरेसन गरेको पनि राज्यले लिनुहुन्छ। यो पहिले पनि डाक्टर बाबुराम भट्टराईको पालामा पनि आएको थियो, त्यो कर लाउनै हुन्न भन्छु म चाहिँ। किन उल्टो दिनुपर्छ, बरु भाउचर दिने, स्कलरसिप दिने, कति दिने प्राइभेट सेक्टरले भन्नुहुन्छ भने 25%, 15%, 10% चाहिँ स्कलरसिप दिनु पर्यो, 25% ट्याक्स दिनु पर्यो, 3% समानता शुल्क तिर्नु पर्यो भन्दा अब चाहिँ शिक्षाको पहुँचभन्दा चाहिँ नहुने जस्तो म देख्छु। झन् झन् चाहिँ के भन्छ भने विदेशी नै बाहिर जाने। अहिले हेर्ने भने युनिभर्सिटीहरूमा मसित पुरा डाटा थियो, हेर्नुहोस् सबै डाटा ल्याएको थिएँ, तर 10 मिनटको टाइममा म भन्न सक्दिनँ। मसित पुरा डाटा छ। 1 खरब 50 अरबभन्दा चाहिँ हामीले विदेशमा गयो, 1,50,000 भन्दा माथि चाहिँ हायर एजुकेसनमा बाहिर गयो। तर हामीले हाम्रै यहाँ भएका संस्थाहरू अहिले हेर्नुहुन्छ भने प्राइभेट सेक्टरले 7 खरबभन्दा बढी चाहिँ लगानी गरेको छ। हेर्नुहोस्, मेडिकल कलेज भन्नुहुन्छ भने यहाँ 20वटा मेडिकल कलेजमा कतिवटा सरकारको छ, प्राइभेटले लगानी गरेको होइन। 48वटा इन्जिनियरिङ कलेजमा कतिवटा चाहिँ सरकारी छ भन्दा सरकारले पनि गरौँ, मेरो सरकारले गर्नुहुन्न भन्ने कुरा होइन, सरकारले पनि लगानी बढाउनुपर्छ, क्वालिटी पनि दिनुपर्छ। साइड बाई साइड प्राइभेटलाई पनि एउटा स्पष्ट नीति, 10 वर्षसम्म चाहिँ नीति परिवर्तन हुँदैन भनेर हामीले एउटा दीर्घकालीन नीति ऐन बनाउनु चाहिँ जरुरी छ। त म भन्छु शिक्षामा असाध्यै बाहिरबाट भनौँ, मेडिकल कलेजमै हामीले भनौँ कि यहाँ विदेशबाट धेरै आउँछ पढ्न, एउटा मेडिकल कलेजका विद्यार्थीसित 1 करोड हामी लिन सक्यो, 1.5 करोड लिन सक्यो भने हामीले मेडिकलको एउटा हब बनाऊँ, टेक्नोलोजीको हब बनाऊँ नेपालमा, अझै यो चाहिँ एआईको हब बनाऊँ भन्दाखेरि यसरी नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सोचमा हामी जान सकेर इन्भेस्ट गर्नु जरुरी छ। म के भन्न चाहन्छु भन्दाखेरि अहिले अब चाहिँ प्राइभेटलाई पनि इन्करेज गर्नुपर्छ, पब्लिक पनि स्ट्रेन्थेन हुनुपर्छ। पब्लिकको वेस्टेज भएका चिजहरूलाई म भन्छु कि त्यहाँ 7वटा प्रदेशमा ब्रोएन्डको स्कुल बनाऊँ, बिग स्कुल्सहरू बनाऊँ, रिसोर्स सेन्टरहरू बनाऊँ, रिवार्ड र पनिसमेन्ट गरौँ, जुन जुनले चाहिँ राम्रो गर्छ तिनीहरूलाई चाहिँ छुट्टै हामीले चाहिँ एक्स्ट्रा हामीले स्रोत साधनहरू दिउँ, यसरी जाने कुरा हो। सरकारी स्कुल नराम्रो म भन्दिनँ, कतिपय सरकारी स्कुल असाध्यै राम्रो छ प्राइभेट भन्दा पनि। त्यो राम्रो पक्ष के हो त्यो हामीले बुझ्नु जरुरी छ। त्यही भएर म के भन्छु भने अहिलेको अवस्था स्थितिमा चाहिँ हामीले प्राइभेटलाई पनि सँगसँगै लानुपर्छ, प्राइभेट फ्रेन्डली हुनु पर्यो, प्राइभेटलाई इन्भेस्ट गर्न दिनु पर्यो, रेगुलेट हुनु पर्यो, पब्लिक चाहिँ स्ट्रेन्थेनबाट अगाडि जानु पर्यो। पब्लिकको जुन वेस्टेज छ, पार्टनरसिपका धेरै मोडलहरू हामी गर्न सकिन्छ हेर्नुहोस्, तर सुन्नै चाहँदैन। अहिले यो भाष्य के भयो भने थुन्ने, बिगार्ने, प्राइभेट भनेको हेर्नै नसक्ने यो होइन क्या। कमसेकम हामी साथमा साथ प्राइभेट सेक्टरको साथसाथ अगाडि जान सक्यो भने चाहिँ राम्रो हुने कुरो चाहिँ ट्याक्स राम्रो उठ्यो भने चाहिँ सोसल सर्भिसमा खर्च गर्ने हो। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि शिक्षाको लगानीलाई हामीले एकदम बढाउनुपर्छ। हेर्नुहोस्, अहिले 3 लाख मान्छेहरूले चाहिँ के गरेको छ भने अहिले हामीले इम्प्लोइमेन्ट जेनेरेट गरेका छौँ, 30% प्राइभेट सेक्टरमा पर्छ हेर्नुहोस्। भन्दाखेरि अब यो मान्छे यसलाई नकार्नु हुँदैन भन्छु म। अझै हामीले युनिभर्सिटीहरू पनि अब के भन्छ भने एफिलिएसन दिने मात्रै युनिभर्सिटी होइन, एउटा युनिभर्सिटीले 5वटा 7वटा एफिलिएसन भने आफ्नै क्याम्पसहरू खोल्नु पर्यो, सक्षम हुन सक्ने मान्छेहरूलाई डिम्ड युनिभर्सिटीहरू दिनु पर्यो। डिम्ड युनिभर्सिटीहरूमा दिँदाखेरि पनि इन्डस्ट्रीसित जोडेर दिनु पर्यो। इन्डस्ट्रीसित जोडेर यहाँ बस्नु नचाहने मान्छे किन भन्दाखेरि +2 गर्नु बित्तिकै उसले जब पनि पाउँदैन। जब मार्केटमा तपाईँको 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ जब खोज्छ, 50,000 मान्छेलाई हामीले जब दिन सक्दैनौँ भनेपछि अनि त जबको खोजीमा पनि जान्छ, पढाइमा पनि जान्छ, इन्डस्ट्रीसित लिङ्क पनि हुन्छ। गर्दाखेरि हाम्रो टोटल पर्सेप्सनहरू चेन्ज गरेर जानु जरुरी छ। त्यही भएर हामीले अबको बनाउने ऐन चाहिँ निश्चय पनि बन्ला।
तिनवटा ऐन बनाऊ, प्राइभेट सेक्टर फ्रेन्डली पनि हुनु पर्यो, लगानी मैत्री पनि हुनु पर्यो, इन्टरनेसनल युनिभर्सिटीको अवसर जहाँ चाहिँ यस्तो यस्तो ठुलो युनिभर्सिटीहरू पनि यहाँ आएर चाहिँ कमसेकम चाइनाबाट साउथ इस्ट एसियाको हामीले हब किन नबनाउने, यो इकोनोमिक एक्टिभिटिजहरू किन नगर्ने? हाम्रै यहाँबाट चाहिँ 1 खरब 50 अरब चाहिँ बाहिर जान्छ भने हामी खरबौँ रुपियाँ चाहिँ एजुकेसनबाट किन नभित्राउने? यो चिजमा पनि हामीले ध्यान दिन जरुरी छ। त्यही भएर अहिलेको प्रविधि मैत्री, IT, AI यस्ता सेन्टरहरूमा हामीले धेरै नै काम गर्नु जरुरी छ। हेर्नुहोस् होइन, अब मसित धेरै डाटा छ, अब के के गर्नुपर्ने कुराहरू पनि म धेरै छ, तर उहाँले मलाई भनिसक्नु भएको छ, तपाईँ सर ठिक्क बोलिदिनुहोस् है, 10 मिनट मात्रै बोल्नुहोस् भन्नुभएको छ। अब यहाँ समितिको सभापतिज्यू पनि आउनु भएको छ, यहाँले पनि बोलाउनुहोस्। हामी भनेको जीवनै यो शिक्षामा हामीले काम गरेको मान्छे हो। यहाँ प्रोफेसर माथे लगायत धेरै विद्वान साथीहरू यहाँ हुनुहुन्छ। अब काम गर्ने मान्छेहरू, गफ गर्ने होइन, प्रुभन मान्छेहरूलाई देखाउनु पर्यो। प्रुभन मान्छेहरूले के गर्दा राम्रो हुन्छ भने तपाईँहरूले बोलाउनु भयो भने निश्चय पनि हामी सहयोग गर्न जहिले पनि तयार छौँ। तर यसमा शिक्षामा लगानीको प्रचुर सम्भावना छ। मै हो सबभन्दा पहिले प्याब्सन, हिसान, अपिनको राष्ट्रिय अध्यक्ष भएर काम गरेको, अपिनको भनौँ त्यतिखेर इन्भेस्ट गर, यो क्यापिटल इन्भेस्ट गर्नुपर्छ भनेर यहाँ भएका संस्थाहरू अहिले कुनै कुनै हेऱ्यो भने अरबौँ अरबौँको संस्था छ। हेर्नुहोस्, अरबौँ अरब भयो, इन्भेस्ट गर, यो क्यापिटल इन्भेस्ट गर्नु जरुरी छ, किनभने शिक्षा स्वास्थ्य भनेको चाहिन्छ चाहिन्छ भनेर मैले भने हो। धेरै साथीहरूले लगानी गर्नुभएको छ, राम्रो गर्नुभएको छ। आज धेरै साथीहरूले चाहिँ यहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँ सबै साथीहरूलाई म शुभकामना र बधाई दिन चाहन्छु। तर अहिले म भन्छु, शिक्षामा मात्रै नगर्नुहोस् कि यहाँ सम्भावना भएको चिजमा डाइभर्सिफाई गर्नुहोस्। नेपाल सम्भावनै सम्भावना भएको ठाउँमा यहाँ धेरै चिज हामी गर्न सकिन्छ। त्यही भएर चाहिँ सम्भावनाको ठाउँमा पनि जानुहोस्। शिक्षामा पनि अझै लगानी बढाउनु पर्यो, पुगेको छैन। यो 10% 11% मात्रै छ अहिले पनि। अहिले पनि हाम्रो भनौँ न 2 खरब चाहिँ समथिङ हाम्रो लगानी भए पनि पुगेन। हामीले 20% नभए पनि 15% बनाउनु पर्यो। अब ड्रास्टिक चेन्ज गर्नु पर्छ जस्तो लाग्छ शिक्षामा। यो चाहिँ पब्लिक संस्थाहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नु जरुरी छ। मलाई समय दिनुभयो र मैले केही कुरा राखेँ र आफ्नो कुरो त धेरैचोटि मैले भन्ने गरेको छु, तैपनि मलाई समय दिनुभएकोमा धेरै आयोजक साथीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उमेश।
Shrestha Tailoring since 1975.
Global IME bank, सबैका लागि ब्याङ्क।